मान्छे हजारौँ मान्छे आइरहेछ, बाइक छिराइरहेछ, केही उनीहरूलाई टेन्सनले गर्दा यो तार देखेन भने यो घाँटी चेल्दैन, मान्छे मर्दैन। यो कुरा कहिले बुझ्नुहुन्छ तपाईँहरू? यो कुरा बुझिदिनुहोस्, मेरो तपाईँहरूसँग आग्रह छ, समयमा सचेत भइदिनु तपाईँहरू। धन्यवाद।
तपाईँले यो जस्तै यो तार आफै खसेको हो कि कुनै गाडीमा लागेर के थाहा पाउनु भएको छ तपाईँले?
यस्तो छ, त्यो पोल सबभन्दा ठुलो समस्या त्यो पोलमा देखिन्छ। हजारौँ मिटर तार त्यसमा बेरिएको छ, गाडीको ओहोर दोहोर चाप उत्तिकै हुन्छ, ठोक्यो होला, त्यहाँबाट लुज भएर यो तार तल झरेछ। सायद आएर उहाँहरू तानिदिनुहुन्थ्यो भने सायद यो अवस्था हुन्थेन। तर यहाँ भन्दैछु त, कर्मचारी यही बाटो जान्छ, हेर्छ हजारौँ मान्छे, तर सरोकार केही छैन।
त्यही त माथि देखिरहेको छौँ हामीले, तपाईँहरू बाती बाँसको बनाएर राख्नु भएको छ होइन?
हो,
अनि के छ यो विद्युत प्राधिकरण यहाँ आएर यसको के कसो गरेर मर्मत सम्भार गर्ने हो कि के गर्ने हो?
यो त अवस्था नि लकडाउनभन्दा पहिलाको, यो लकडाउनभन्दा पहिलाको विभिन्न मिडियाबाट पनि यो कुराको हामीहरू बारम्बार पहल गऱ्यौँ कि हेर्नुहोस् यो कुराको उजागर गरिदिनु, तपाईँहरू समाचार बनाइदिनु, तपाईँहरू त्यसमा सहयोग पनि गर्नुभयो। तर तपाईँ भन्नु 5 वर्ष 7 वर्षमा हामी रिपोर्टिङ तपाईँहरू गर्नुहुन्छ भने तैपनि उनीहरूलाई चासो हुँदैन। के उनीहरू हाम्रो नेपालको न्युज हेर्दैनन् क्या हो? नेपालको कर्मचारीहरू उनीहरू किन यति गैर जिम्मेवारी भएर काम गर्छन्? यही बाटोमा आउँछ, पोलमा त्यो तार केही कसैको लाइन प्रब्लम भयो भने त्यो बनाएर जान्छ, के यो देख्दैन? यो त प्रष्ट देख्ने कुरा हो नि।